कुलमानजीका हरकतहरूको बारेमा त हामी जानकारी राख्थ्यौँ नै होइन। अब अहिले अख्तियारमा 6वटा भन्दा बढी मुद्दा उहाँका छ। उहाँका दाजुभाइहरूले सबैले चाहिँ नि ठेक्का कम्पनी दर्ता गर्नुभएको छ, हार्डवेयर 9-10 वटा चलाएर उहाँहरूले एउटा आर्थिक क्षेत्रमा अथवा चाहिँ नि टेन्डर प्रक्रियालाई कब्जा गरेर सेटिङमा ठेक्का खोलेर जुन खालको आर्थिक अपचलन गर्नुभएको छ, एमडीका हिसाबले उहाँले एउटा सेलिब्रेटी बनेर स्टन्टबाजी गरेर बाहिर जे जनतामा भ्रम फिजाउनु भएको छ, तितो कुरा र यथार्थ कुरा अर्कै छ भन्ने कुराको हामीले भने बापत हामीमाथि आलोचनात्मक दृष्टिकोण राखियो होइन। अब रविजीको बारेमा पनि प्रारम्भदेखि नै, किनभने रविजी त ती काभ्रेमा जन्मेको, हाम्रो त बाल्यकाल पनि उस्तै उस्तै हो होइन। उहाँका प्रारम्भिक कालदेखिका धेरै कुराहरू हामीलाई थाहा थियो नि त, त्यो भएर अलिकति आलोचना दृष्टिकोण राखेको मान्छेले पत्याएनन्। अब अहिले संसदीय विशेष समितिले अलिअलि हो 88 करोडभन्दा बढी रकम, त्यो पैसा पनि कुनै हुने खाने एकदम साहु महाजनको पैसा नै होइन नि त, त्यो त गरिबहरूको मकै पोलेका साग बेचेका बिचरा होइन, कति दुःख गरेर पढाएका तिनका आँसुले कति पोल्ला। त्यो अपचलनमा उहाँको चाहिँ एउटा जुन खालको देखियो। अब ग्यालेक्सी टेलिभिजनको खोलेर उहाँले चाहिँ नि जनतासँग सिधा कुरा कार्यक्रम चलाएको जुन उहाँको पपुल्यारिटीलाई जुन स्टन्टबाजीका रूपमा उहाँले दुरुपयोग गर्नुभयो र सारा सहकारी पीडितहरूलाई ठगेर जीवी राईसँग पार्टनर बनेर एउटा सङ्गठित अपराधमा उहाँ संलग्न हुनुभयो होइन। यो कुरा उचाले बापत हामीमाथि ठुलै प्रहार भएको हो। रविले 5 वर्षसम्म ग्यालेक्सी टेलिभिजन चलाएर रवि त वाणिज्य ब्याङ्कमा 25 करोडको लोन लिन जान लागेको, कुनै कार्यक्रम गर्छु भन्दा यो टिभी खोलौँ न, पैसा त म ल्याइहाल्छु भने जीवी राईले चाहिँ सारा सहकारीको ठगेर ल्याउने आइडिया दिएपछि उनीहरूले त्यो टिभी खोले होइन। र बालेन र हर्कको त्यो परिणाम आइसकेपछि यही मौका हो, 5 वर्षपछि होइन अहिले म जान्छु भनेर रवि चाहिँ राजनीतिमा आएर उनले त्यो 81 रुपियाँ लाभ पनि लिए, दुईपटक गिरेर उप प्रधानमन्त्री पनि भए होइन। र उनका सारा विगतका चाहिँ कर्तृत्वहरू छोप्नको निमित्त उनले स्वार्थ वाणिज्यको मन्त्रालयलाई राम्रैसँग सदुपयोग पनि गरे। र मलाई लाग्छ प्रवृत्तिका हिसाबले बालेन प्रवृत्तिभन्दा रवि प्रवृत्ति धेरै डरलाग्दो प्रवृत्ति हो। राज्यको स्रोत साधन र शक्तिलाई दुरुपयोग गरेर अपराधी कर्मलाई ढाकछोप गरेर थप नाजायज काम गर्ने कुरामा बालेनको त्यो अनुभव छैन, रविको त्यो अनुभव छ। बालेनजीका सन्दर्भमा पनि कुनै सङ्गठनिक संरचना नभएको, कुनै वैचारिक सैद्धान्तिक आधार नभएको एउटा चाहिँ नि गीत गाउने भाइ पनि सभ्यशालीन नारायण गोपालको जस्तो गीत पनि होइन होइन, अराजक छाडा गीत गाउने एउटा चाहिँ नि भाइ हुन त। अब त्यो क्षेत्रका फिल्डका मान्छेहरूले चित्त दुखाउने कुरा गर्दा त्यो भाइले काठमाडौँ बनाउँछ भनेर मान्छेहरूले जुन खालको पत्याए होइन। अब आज उहाँले हरेक पुलमा बनाएका बत्तीहरू हेर्नुहोस्। अब हामीले करोडमा पुल बनायो, 36वटा पुल त सूर्यमाया नगरपालिकामा 5 वर्ष बनायो, उहाँले एउटा पुलमा 1 करोडको बत्ती हाल्नुहुन्छ होइन। अब हामीले 200 मिटरभन्दा बढी सडक त एउटा नगरपालिकामा बनाएका छौँ, फुटपाथ बनाएका छौँ। 8 वर्षसम्म त्यो फुटपाथको एउटा इँटा हाम्रो भत्केको छैन होइन, त्यो पनि हामीले बनाएको होइन, सडकले टेन्डर गरेको, हामीले त्यो नियमन मात्रै गरे हो। अब उहाँको चाहिँ यी मानिसहरूको अब 14 करोडको फुटपाथ 4 महिना पनि टिकेन होइन। अब बालेन सहर भनेर चाहिँ जुन भन्नुभएको छ, यहाँ मकै पोल्ने आमा दिदीबहिनीले लखटिन्छ, साग बेच्ने आमा दिदीबहिनीले लखटिन्छ, उहाँको नगर प्रहरीले त्यो साग चोरेर खान्छ। अनि इन्डियाबाट आएर एमबिबिएस पढेको एउटा बहिनीले चिया बेचेको कुरा चाहिँ उहाँका साइबर सेनाले ए वाह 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 भन्छ। अनि हाम्रो एउटा नेपाली छोराले चाहिँ आमाले बिहान 4 बजी उठेर बनाइदिएको कालो चिया र सेतो चिया जुन गङ्गालाल हस्पिटल अगाडि बेच्दै गर्दा उहाँको सेनाले एकदम ठोक्छ होइन। अब काठमाडौँ सफाइ गर्ने कबाडी व्यवसायीहरू उहाँको अगाडि टिक्न सक्दैनन्, फुटपाथ व्यवसाय उहाँको अगाडि टिक्न सक्दैनन्। हिजो बालेनको टोयलेट भनेर टोयलेट खोल्ने व्यवसायीहरू आज बालेनको विरुद्ध कालो ब्यानर हालेर बस्ने स्थिति बनेको छ होइन। इन्फ्रास्ट्रक्चर एम्बुलेन्स चलाउँछु भन्नुहुन्थ्यो, काठमाडौँको सारा सडकहरूले उहाँलाई गिजाइरहेछ अहिले होइन। उहाँले काठमाडौँको फोहोरलाई व्यवस्थित गरेर बञ्चरे डाँडाका के के गर्छु भन्ने कति कल्पना गर्नुभएको थियो, बाँड्नु भएको थियो, त्यो कुरा कहाँ पुगेको छ। उहाँले चुनावको बेलामा बाँडेका यी सबै कुराहरू हुँदाहुँदा नदी किनारका बस्तीहरूलाई सर्वोच्च अदालतले 20 मिटर थप मापदण्ड लगाउने भनेर अब कुनै एउटा सेलिब्रेटी न्यायाधीशले फैसला गरिदिनु भयो। सबभन्दा पहिला कार्यान्वयन गर्न उहाँ लाग्नुभयो। अब अहिले उहाँको हालत के हो भने अघिल्लो वर्ष इन्डिया जात्रालाई स्टन्टबाजीको रूपमा मनाउने बालेन यसपालि चाहिँ इन्डिया जात्राबाट भागेर बेङ्गलोर जानुपर्ने स्थिति बन्यो। त्योभन्दा 3 दिन अगाडि चाहिँ उहाँ पोखरा जानुभयो होइन। र इन्डिया जात्रामा उहाँको टी सर्ट लाएर 10-15 जना मान्छेलाई ट्रायल गराउनु पठाउनु भयो र त्यहाँका लोकल कोर नेवार समुदायले चाहिँ इन्डिया जात्रामा स्टन्टबाजी गर्ने होइन, राजनीति गर्ने भनेर लहट्ने स्थिति भनेर पुलिसले सुरक्षा दिनुपर्ने एउटा स्थितिमा चाहिँ उहाँ पुग्नुभयो होइन। अब हेर्दा हेर्दै मलाई के लाग्छ भने बालेनजी चाहिँ पानीको फोका जस्तो चाहिँ नि अब उहाँको चाहिँ नि एकदम तीव्र ओह्रालो यात्रा सुरु भएको छ र त्यो भने बापत हामीलाई भोट नहाल्ने धेरै युवा साथीहरू चाहिँ अहिले दाइ ठिक हो रहेछ भन्ने कुरो देखेर संविधान दिवसको राष्ट्रिय दिवसको जुन कन्सर्ट विशेष गरेर हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीजीको इच्छामा युवाहरूको जुन सहभागिता देख्यो त्यसबाट के बुझ्यो भने नेपाली समाज सभ्यतातर्फै जान चाहन्छ, निर्माणतर्फ जान चाहन्छ, विकासतर्फै जान चाहन्छ र स्टन्टबाजी गरेर मुलुक बन्दैन भन्ने कुरा चाहिँ कन्सर्टमा हिजो सहभागी भएका लाखौँ युवाहरूले पनि त्यो कुरालाई चाहिँ पुष्टि गरे भने। अब बालेनले चाहिँ नि अहिले महानगरमा बसेर सोसियल मिडियाको म्याक्सिमम् प्रयोग गरेर जनमत सिर्जना गर्ने, भोलि नयाँ पार्टी खोलेर रवि पथमा जाने होइन। पहिला रवि चाहिँ बालेन पथमा गए, अहिले चाहिँ बालेनहरू चाहिँ रवि पथमा जाने खालको मोडालिटीमा छन्। त्यसो हुँदाखेरि यी दुईटाको कुरा चाहिँ मिल्दैन, तर अन्ततोगत दुवैको इन्ट्रेस्ट चाहिँ उस्तै उस्तै लाग्छ। अब दुर्गा प्रसाईं प्रवृत्ति त म यो कस्तो प्रवृत्ति हो भने यो त कुनै साइनो सम्बन्ध तुक्न ताईको प्रवृत्ति हो त्यो होइन। त्यो कुनै त्यसमा जग पनि छैन, कुनै विचार पनि छैन, केही पनि छैन होइन। अब कहिले अब राजतन्त्रमा फिर्ता ल्याउँछु भनेर बोले पनि सुनिन्छ होइन, कहिले मै राजा हुने हो भने पनि सुनिन्छ होइन। भारतको एउटा भाजपाको नेतासँग भेट्न गएछन् दुर्गा प्रसाईंजी, अनि जसले भेटाउन लगाएको थियो उनको अगाडि चाहिँ म राजासँग कुरा गराउँछु भने चाहिँ राजाको चाहिँ यो सूचना हेर्ने विज्ञ तपाईँको जिल्लाका छन् क्यारे एउटा साथी फोन गरेछन्, उनले फोन उठाइदिएनछन्। नउठाएपछि उनले के भनेछन् भने अब राजा मै बन्ने हो त्यहाँ भन्दै यसलाई भनेर उसले नेपालीमा भनेछन्। अब इन्डियन लिडर भयो भने के के कुरा त बुझ्यो नि त उसले नेपालीमा, के बनायो यसले भन्दाखेरि चाहिँ यसले चाहिँ मै राजा बन्छु भन्छ भन्दै भनेपछि यो चाहिँ यसको गइसकेको रहेछ, यसलाई चाहिँ आन्दोलनमा होइन यसलाई चाहिँ उपचारमा लैजानु भनेर पठाएछन् होइन। अब यस्तो खालको व्यक्तिको त के चर्चा गर्नु र? त्यही भएर यो त एउटा हावा प्रवृत्ति हो होइन। अब एउटा त्यो टिकटक हेरेको थिएँ, एउटा इन्डियनले हालेको हिजो के भन्थ्यो भने अब दुबई युरोप अमेरिकातिर चाहिँ नि मान्छे एकदम बिजी भएर चाहिँ मेट्रो ट्रेन चलाउँछन् रे। अब इन्डियामा चाहिँ नि एउटा जेसिबी आयो भने 200 मान्छे हेर्न आउँछन्, अब ब्यागन लगायो भने चाहिँ 15-20 जनाले चाहिँ पछि चलो पछि चलो भनेर हेर्न आउँछन्। अब नेपालमा चाहिँ नि अब सहकारीका ठगी गरेका, यो माइक्रो फाइनेन्सको पैसा नतिरेका यी अनेक रङ्गीचङ्गी मान्छेहरू छन् जसलाई राज्यसँग खोज्नु नै छ, आफ्नो अपराध लुक लागि अथवा आफ्नो ऋण मिना होला कि भन्ने स्वार्थ बोकेका छन्। अब त्यस्ता 2-4 हजार मान्छे त जहाँ गए जम्मा भइहाल्छन्। त्यही भएर दुर्गा प्रसाईलाई त्यस्ता खालका मान्छेहरूले साथ दिएका हुन् होइन। अब मलाई लाग्छ राज्यले उसलाई जुन तहको कारवाही गर्ने योजना बनाएको छ, ज्वाला सङ्ग्रौला लगायतका मान्छेहरूले उसका विरुद्ध जुन मुद्दा हालेका छन्, दुर्गा प्रसाईको पक्षमा त एकजना मान्छे पनि बोल्लान् भन्ने लाग्दैन। र यो चाहिँ नि यो काँचो वायु प्रवृत्ति भन्छ, यो प्रवृत्तिको खास यो त उही देख्नलाई के के जस्तो हुने तर हुन चाहिँ केही पनि नहुने। अब अहिले दुईटा ठुला दलको सरकार बन्नुको एउटा मुख्य कारण एउटा यो पनि हो, समाजमा हाबी भएको अराजकतालाई नियन्त्रण गर्ने नै हो होइन। जुन ढङ्गले अर्थतन्त्र चौपट भयो, साना दलहरू हाबी हुँदा अर्थतन्त्र चौपट हुँदो रहेछ। किनभने 32 दलको प्रधानमन्त्री हुनुभयो माओवादी तर्फबाट कमरेड प्रचण्ड, योभन्दा पछाडि उहाँको दल प्रधानमन्त्री हुने पनि होइन, उहाँका दलका सबै सांसदलाई मन्त्री चाहिएको छ र म मेरो मन्त्रीको कार्यकाल चाहिँ सर्ट टर्म हो र एकपटक मात्रै हो भन्ने कुरा पनि उहाँले बुझ्नु भएको छ होइन। म 2 नम्बर प्रदेश अथवा मध्य प्रदेशका दुई चारवटा जिल्लाहरू दौरानमा गएँ। अब यति ठुलो तस्करीको जालो त्यहाँ फिजाइएको छ, त्यो तस्करीको जालो चाहिँ नि एकदम इमान्दार भन्नेको प्रहरीको अघिल्लो डिआइजीले महिनाको चाहिँ 80-90 लाख कमाउँछ दाइ भन्दै थियो त्यहाँ प्रहरीहरूले मलाई दिएको रिपोर्ट होइन। इमान्दारले क्या, बेइमान र तस्करसँग सेटिङ गरेर त के गर्थ्यो होला भने सीमाका भन्सारका कार्यालयका प्रमुखहरू सबै सेटिङमा जाने, प्रहरीका प्रमुखहरू सबै सेटिङमा जाने र तस्करहरूसँग सेटिङ गरेर हाम्रा वैधानिक भन्सार अथवा वैधानिक राजस्व वे छलेर अवैधानिक ढङ्गले सामान चाहिँ आयात निर्यात हुने, त्यो कुराले के हो त भन्दाखेरि चाहिँ हाम्रो राजस्व चौपट भयो। अहिले पछिल्लो 2 महिनामा राजस्व झनै 100% किन बढ्यो त भन्दा एउटा सकारात्मक सन्देश दिएर राजस्व चुहाटलाई नियन्त्रण गरेर एउटा खालको स्थिति बनायो। त्यसो हुँदाखेरि यो सामाजिक अराजकता अथवा यो आर्थिक रूपमा देखिएको सङ्कटलाई समाधान गर्नको लागि चाहिँ अहिले दुई दलले भूमिका राम्रै खेलेको छ होइन। र जुन ढङ्गले अराजकताहरूले उचालेका छन्, जस्तो बालेन हाई हाई भन्छ नि, त्यो बालेन हाई हाई भन्ने बालेन हाई हाईवाला होइन, समाजलाई भाँड्नुपर्छ भन्ने, यो मुलुकलाई नियन्त्रित अराजकतामा लैजानुपर्छ भन्ने विभिन्न खालका राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरू लुकेका दबेका अथवा देखेका नदेखेका परिचालित स्रोत साधनका व्यक्तिहरू अहिले सबै बालेनलाई समाइरहेछन्।
भक्तपुरमा एउटा विकासको आँधीबेरी जुन हामीले सिर्जना गरेका थियौँ होइन, एराउन्ड वर्षको 5 अर्ब, 5 वर्षमा लगभग मैले 25 अर्ब जतिको विकासको बजेट लगेको छु होइन। अब बालनजीको त महानगरमा वर्षकै 25 अर्ब छ होइन। र अहिले पनि मैले चुनौतीका साथ तपाईँहरूले भन्दा मैले धेरै काम गरेँ भनेर कहिलेकाहीँ बालेन रविजीलाई मैले च्यालेन्ज किन गर्न सक्छु भन्दा, म सांसद हुँदा रोइ कराइ गरेर हायर गुहार गरेर मन्त्रालय मन्त्रालय मन्त्री मन्त्री सचिव सचिव होइन, डिजीदेखि लिएर अनेक ठाउँमा गएर धाएर भक्तपुरको जुन विकासमा मैले एउटा कोसे ढुङ्गो गरेँ हो, विकास हेर्नु पऱ्यो भक्तपुर जाउँ गुन्डु जाउँ भन्ने जुन एउटा अवधारणा बनाएको छु त्यो मेरो गौरव हो।
विकास हेर्न पऱ्यो, गुन्डु जानु नै भन्छ।